इन्डो पेसिफिक स्ट्राटेजीको अङ्ग हो कि होइन भनेर पहिले नेपालमा बहस चल्यो। यहाँका बुद्धिजीवी भन्नेहरूले जसले दाना पानी खाएका थिए तिनले के भन्यो भने यो हुँदै होइन। अनि प्रधानमन्त्रीले पनि भने यो चाहिँ इन्डो पेसिफिकको एउटा अङ्ग हुँदै होइन। उनीहरूको बैठकमा आधाभन्दा बढ्ता चाहिँ नेताहरूले त्यसको विरोध गरे र लास्टमा प्रचण्डले के भन्यो भने त्यो अमेरिकालाई सोध्नु पर्यो, उसले के भन्छ अब त्यसको अन्तर्गतको हो भन्छ भने चाहिँ अब हामीले यसको विरोध गर्ने कुरा आयो, होइन भन्यो त ढुक्कसँगले गरिदिए भइहाल्यो। अनि एउटा राम्रो कुरा के भइदियो भने अमेरिकनले के भन्यो भने यो त हाम्रो यो इन्डो पेसिफिक रणनीतिको अङ्ग हो भनिदियो अमेरिकनले, अब परेन फसा भनिदिएपछि पछि गएर अहिले अमेरिकी राजदूतलाई उनीहरूले गएर के भनेको नि हामीलाई अप्ठ्यारोमा पऱ्यो तपाईँहरूको वक्तव्यले भने के अरे अमेरिकन राजदूतले के भने कहाँ हुने त्यो होइन भनेर अहिले आएर भनेको छु। ल हेर्नुहोस्, पहिला दुई चरण त्यहाँका सहायक विदेश मन्त्रीले आएर काठमाडौँमै भने, त्यसपछि राजदूतावासले त्यो कुरो स्पष्टीकरण गर्यो। अहिले आएर चाहिँ राजदूत लाज पनि लाग्दैन अमेरिकन राजदूत त्यसो भन्न। अहिले इन्डो पेसिफिकको त्यो कुरा हो। यदि इन्डो पेसिफिक सम्झौता भयो भने के हुन्छ? यदि उनीहरूले 55 अरब रुपियाँ खायो भने अमेरिकाले छोड्नेवाला छैन, कुनै पनि हालतमा छोड्नेवाला छैन। ऊ त्यही खुवाउनको निम्ति कोच्याइरहेछ। यहाँ अमेरिकाले चाहिँ यहाँको विदेश मन्त्रीलाई बोलाएर मिटिङमा बोलायो, अनि ओलीले के भन्यो भने ल हेर्नुहोस् हाम्रो सरकारको इज्जत कहाँ पुग्यो, अमेरिकाले हाम्रो विदेश मन्त्रीलाई निन्दा गर्न थालिसक्यो। ल हेर्नुहोस्, त्यसै हो दुई तिहाईको सरकार किन बोलाएर छ भने त थाहा पाइहाल्यो नि, त्यही इन्डो पेसिफिकमा सही गर्नु हो बोलाएर। उताबाट सही गरेर आइसकेपछि त यहाँ त हामी सबैले पनि थाहा पाइसक्यौँ। थाहा पाएपछि ल यसले सही गर्यो क्यारे भनेपछि मैले सही गरेकै होइन भन्न थाल्यो। हुँदै हुँदै गएर अब इन्डो पेसिफिक स्ट्राटेजीमा अब यसलाई संसदमा लगिँदैछ, संसदमा पास हुन्छ भनेर ओलीले भनिसकेका छन्, परराष्ट्र मन्त्रीले भनिसकेका छन् र त्यहाँका केही नेताहरूले भनिसकेका छन् र यसलाई जसरी पनि पास गराउँदैछन्। यदि त्यो पास भयो भने नेपाललाई के फरक पर्छ त भने त्यहाँ त्यो भनेको चाहिँ यो नाटो आफै होइन, यो सैनिक सङ्गठन त होइन, तर यो चाहिँ यदि अमेरिकालाई नेपाललाई सहायता दिनको निम्ति कुनै सङ्गठनै थिएन भनेदेखि त्यो भन्नु पऱ्यो नि, युएसएड भन्ने त छँदै छैन, त्यसैबाट पठाइदिए भइगयो नि। किन 55 अरब मात्रै 55 खरब पठाइदियो भने हामी ल्याउँला नि, युएसएडबाट पठाइदेऊ। त्यो त फौजी सङ्गठन होइन, त्यो त विकासको निम्ति सहयोग गर्ने सङ्गठन हो, त्यसको माध्यमबाट पठाउन, तर पठाउनेवाला छैन। उसले के गर्न खोजेको छ भने यो मिलेनियम च्यालेन्ज कर्पोरेसन जसले के गर्छ त भने भोलि त्यो हामी यो पास भयो भने भोलि उसले आफ्ना संयन्त्रहरू खडा गर्छ। मैले सुनेको छु उनीहरूले चाहिँ 5 खालतिर त्यो रोजिसके, 3टा जिल्लाहरू पनि रोजिसके चितवन लगायत। त्यहाँ त्यहाँ उनीहरूले चाहिँ उपकरणहरू जडान गर्छन्, त्यसको निम्ति भोल्टेज कम भयो नेपालको बिजुलीको भनेर पनि कुरा आइसक्यो। त्यस्ता खालका उपकरणहरू जडान गर्दैछन्, त्यो कसका विरुद्ध गर्दैछन् भने चाइनाको विरुद्ध। चाइनालाई घेर्नको निम्ति अमेरिकालाई सबभन्दा सजिलो सुगम ठाउँ नेपालै हो, किनभने विवादित भनेर उनीहरूले भनेको तिब्बतको लामो सिमाना चाहिँ नेपालसँग जोडिन्छ र उनीहरूले पहिल्यैदेखि नै नेपालका सिमानामा ठुल्ठुला ऊहरू बनाइसकेका छन्, अखाडाहरू, त्यो हामीलाई थाहा पनि भइसकेको छ। त्यसकारण उनले नेपाललाई रोजेको छ र नेपालका चीनका विरुद्ध उसले उपकरणहरू जडान गर्छ र चीनका विरुद्ध प्रयोग गर्यो भने चीन चुप लाएर हेरेर त बस्दैन। त्यो अवस्थामा के हुनसक्छ भने नेपाल ठुलो रणभूमि बन्छ। अब नेपाललाई रणभूमि बन्न दिने कि नदिने अब यो हामीले गर्ने कुरा हो। त्यसकारण यसलाई कुनै पनि हालतमा सदनबाट हामीले पास गर्न दिनु हुँदैन। म के भन्न चाहन्छु भने यहाँका सांसदहरू थोरै पनि तपाईँहरूको देशभक्तिपूर्ण भावना छ भने तपाईँ त्यसलाई पास हुन नदिनुहोस्। हामीले सबभन्दा पहिलो काम त्यसलाई दर्ता हुनै दिनु हुँदैन, संसदमा प्रस्ताव राख्नै दिनु हुँदैन, भए पनि त्यसलाई पास गर्नु हुँदैन। यदि तपाईँले त्यो पास गरेर सडकमा उत्रिनु भयो भने तपाईँको दशा के हुन्छ हामी देखाइदिन्छौँ भनेर अहिले भनिदिनुपर्छ। हामी उहाँहरूलाई त्यो सूचना दिनुपर्छ, खबरदार त्यो पास होला यहाँबाट। त्यसकारण यदि त्यो पास भयो भने नेपाल रणमैदान बन्छ। अघि एकजना साथीले भनिसक्नुभयो हामी भन्ने होला नि त अमेरिका जा भनेर, पाइँदैन। अहिले इराकमा जब चाहिँ इरानको चाहिँ त्यहाँको सुप्रिम कमान्डरलाई ड्रोनको आक्रमणबाट हत्या गर्यो, त्यसपछि इराकको त्यहाँ संसद बसेर एउटा निर्णय गर्यो।
कि अमेरिकी सेना यहाँबाट फिर्ता हुनुपर्छ भनेर निर्णय गर्यो। अमेरिका मान्दैन। उसले के भन्यो भने ए हामी फिर्ता हुने यहाँबाट, त्यसो भए युद्धमा लागेको सबै खर्च तिर अहिले भन्न थाल्यो। कहाँबाट बिचरा इराकले पैसा तिर्ने? त्यसकारण कुनै न कुनै न्यु खोजेर अमेरिकाले चाहिँ आफ्नो सेनाको उपस्थिति कायम गराउँछ र चीनमा यहाँ आधार बनाएर चीनसँग लडाइँ गर्ने उसको योजना भएको हुनाले नेपाललाई कुनै पनि हालतमा रणभूमि बन्न दिनु हुँदैन। मेरो समय सकिएको हुनाले यो यति नै कुरा राखेँ। हवस्, धन्यवाद।